जो भाषाविद पनि हो, फेरि समावेशीको प्रश्नमा, उत्पीडित राष्ट्रियको प्रश्नमा असाध्यै ज्ञानी र एउटा चाहिँ आन्दोलनकारी पनि भएको नाताले गर्दाखेरि मलाई के लाग्छ भने यो ल्हासा ब्वल्सेमा भाषाको उत्पीडन र राष्ट्रियताको उत्पीडनको पनि बोली सशक्त रूपमा राखेकोले गर्दाखेरि यसलाई पनि उजागर गर्नेछ भन्दै अब हाम्रो अगाडि दिनुभएको छ मल्ल केसी दाजु।
ज्वजलपा, अभिवादन, नमस्कार र तासी देलेक। आयोजक महानुभावहरू, सम्झनुभयो मलाई र योग्य ठान्नुभयो, यो रोस्टम जिम्मा मैले पाएछु। हिसिलाजीलाई पनि धेरै धन्यवाद। मैले यहाँ एमी परिवारका धेरै सदस्यहरू देखिरहेको छु। एकजना धर्मरत्न एमीजीका एकजना छोरी त मेरो क्लासमेट तिमिलाजी, अमृत साइन्स क्याम्पसमा हामी 2023 साल हामी आइएससीमा सँगै पढेका थियौँ। उहाँ पनि हुनुहुन्छ, उहाँका बहिनीहरू पनि छन्, उहाँका भान्जीहरू छन्, थुप्रै उहाँका परिवारजनहरू छन्, अरू यहाँ विद्वतजनहरू। म सबभन्दा पहिले अति आदरणीय हाम्रो जनकवि दुर्गालाल श्रेष्ठजीलाई म अभिवादन टक्र्याउन चाहन्छु। हिसिलाजी, डाक्टर केशव मान शाक्यजी, विद्वान डाक्टर उषा ठाकुरजी। अब हामी मूलतः कवि धर्मरत्न एमीजीको उहाँद्वारा रचित मूल ग्रन्थ, उहाँको नेपाल भाषा, उहाँको मातृभाषा सबैया लिसः, अर्थात् भोटको, हामी नेवारहरू भोटलाई सबे भनेर भन्छौँ, त्यसको प्रति उत्तर त्यो पुस्तकको शीर्षक छ। त्यसलाई आधारित बनाएर अनि त्यसको विभिन्न चरणमा अनूदित भएका छन्। ल्हासा ब्वल्से कवि दुर्गालालजीले अनूदित गर्नुभएको, उषा ठाकुरजीको पनि हिन्दीमा अनुवाद छ, प्रकाशन भएको छैन। अर्को मेरै मित्र देवी गुरुङजीले केही दिन अगाडि अझ केही वर्ष अगाडि हिन्दीमा अनुवाद गर्नुभएको ल्हासा रिप्लाई पुस्तक। मैले सुने यसको चिनिया पनि रूपान्तरण छ भन्ने सुनेको छु। हरिशजीले गर्नुभएको भन्ने मैले सुनेको छु, तर त्यो हेर्न पाएको चाहिँ छैन। भनेपछि झन्डै पाँचवटा भाषामा यो पुस्तक चाहिँ छ। कतिपय पाठकहरूलाई यो अलिकति जिज्ञासा लाग्ला। संक्षिप्त रूपमा मेरो आदरणीय दुर्गालाल कविजीले पनि यहाँ भनिदिइसक्नुभयो, उषा ठाकुरजीले पनि उल्लेख गरिसक्नु भएको छ। 2097 सालको प्रकरणमा राणा शासनले काठमाडौँका थुप्रै युवाहरूलाई जेलमा बन्दी बनायो। अनि जेलमा गणेशमानजीदेखि लिएर त्यही कोठामा चाहिँ बस्ने केदारमान बेथितजी हुनुहुन्थ्यो, हरिकृष्ण श्रेष्ठजी हुनुहुन्थ्यो, फत्तेबहादुर सिंहजी हुनुहुन्थ्यो, सिद्धिचरणजी हुनुहुन्थ्यो, धर्मरत्न एमीजी हुनुहुन्थ्यो, थुप्रै थुप्रै, अनि चित्तधर हृदयजी पनि हुनुहुन्थ्यो। त्यहाँ एउटा यस्तो वातावरण थियो, गणेशमानजीले आफ्नो स्मृतिमा भन्नुभएको थियो, सधैँ जेलको कोठामा साहित्यिक कार्यक्रम, कवि सम्मेलन हुन्थ्यो। अनि गणेशमानजीको काम चाहिँ त्यो कविता वाचन गर्ने साहित्यकारहरूको जुठो भाँडा माझ्ने चाहिँ मात्र काम हुन्थ्यो। अरू सबैले कविता लेख्थे, गणेशमानजीले लेख्न सक्नुहुन्न थियो। अनि चित्तधरजी र सिद्धिचरणजीले गाली गर्नुहुन्थ्यो, तिमीले पनि लेख भनेर। मतलब त्यो वातावरण चाहिँ एकदम प्रेरक वातावरण। त्यही वातावरणमा चन्द्रमान मास्केजी पनि त्यहीँ हुनुहुन्थ्यो। चित्तधर हृदयजीले नेपाल भाषाको महाकाव्य सुगत सौरभ त्यहीँ बसेर लेख्नुभयो। फत्तेबहादुरजीले पनि त्यहीँ बसेर लेख्नुभयो। केदारमान बेथितजीले छ्वासः भन्ने हाम्रो नेपाल भाषामा सोनेट, छ छ लाइनको चाहिँ स्ट्यान्जाको सोनेट शैलीको चाहिँ कवितामा एउटा अत्यन्त प्रगतिशील चाहिँ छ्वासः भन्ने कविता त्यहीँ बसेर लेख्नुभयो।
सबैले त्यसरी रचना गरिरहेको वातावरणमा युवा धर्मरत्न यमीजी पनि त्यही हुनुहुन्थ्यो। अनि उहाँकै नाता पर्ने त्यही टोलमा सँगसँगै चित्तधर हेप्पेजीले सुगत सरप लेखिरहेको त्यो बेलामा धर्मरत्नजीलाई पनि एउटा चाहिँ इन्सपिरेसन हो, म पनि के लेख्छु। अनि उहाँले सब विचार गरे के विषयमा लेख्ने भन्दाखेरि 15 वर्ष अगाडि उहाँ ल्हासामा जानुभएको थियो, उदासका चाहिँ छोरा। त्यो बेला काठमाडौँका धेरैजसो चाहिँ उदास व्यापारीहरू ल्हासामा चाहिँ व्यापार गर्न जान्थे, वर्षौँ त्यहाँ बस्थे, त्यहाँ धन कमाएर चाहिँ फर्कन्थे। त्यही क्रममा धर्मरत्न यमीजी पनि ल्हासा पुग्नुभयो। त्यहाँ ल्हासा पुगेको आफ्नै अनुभवको आधारमा जेलमा बसेर उहाँले सबैया लिसः भन्ने यो खण्डकाव्य रचना गर्नुभयो। अब नेपाल भाषा साहित्यमा एउटा यहाँलाई जानकारी नहोला कि दुईटा प्रवृत्ति नेपाल भाषा काव्यमा छ। एउटा प्रवृत्ति चाहिँ गीति कथा, अङ्ग्रेजीमा ब्यालाड भनेर भन्छ। गीतको आधारमा नेपालीमा पनि सवाई भन्ने चाहिँ चलनहरू छ। गीति कथा बलाडको चाहिँ मतलब चाहिँ परम्परा हाम्रो शीतला माजु रणबहादुर शाहको पालामा जो चाहिँ मतलब विफल लागेका बच्चाहरूलाई यो तामाकोशी पारी चाहिँ मतलब देश निकाला गरे, त्यो आधारमा एउटा चाहिँ मतलब गीति कथा बनेको थियो। त्यस्तै राणा शासनकै बेलामा गोसाइकुण्डमा गएको बेलामा लौडी स्वास्नी चाहिँ मतलब गोसाइकुण्ड गएको बेलामा राणाले चाहिँ लोभ लागेर त्यो एकजना चाहिँ सुन्दर अर्काको पत्नीलाई हरण गर्छ। त्यसैमा पनि गीत कथा, गीति कथा नेपाल भाषामा प्रचलित छ, सिलुया मे भन्ने। त्यस्तै ल्हासामा गएको भीम मल्लको पालामा जब ल्हासासँग ट्रेड ट्रिटी चाहिँ हुन्छ, त्यस पछाडि काठमाडौँका नेवारहरू धेरै सङ्ख्यामा ल्हासामा चाहिँ ट्रिप गर्ने चाहिँ भए। तर ल्हासामा व्यापार गरेर उनीहरूले आम्दानी त गरे, सुन त बोकेर ल्याए, तर सँगसँगै चाहिँ।